नमस्कार, म रामलाल श्रेष्ठ, नेपाली हाते कपडाहरूको समूहका उपाध्यक्ष। नेपालमा हाते कपडा बुनाइहरूको समूह गर्नलाई हामीले चाहिँ एउटा समूह गठन गरेका छौँ, ह्यान्डलुम नेपाल भनेर। विभिन्न काममा गरिरहँदाखेरि गरिरहेको मान्छेहरूलाई हामीले समेट्ने गरी ह्यान्डलुम नेपाल भनेर चाहिँ हामीले सुरु गरेका छौँ। यसमा चाहिँ अब जाँदा जाँदा हामीले पहिला चाहिँ ट्रेनिङको रूपमा सुरु गर्छौँ। अब यसले चाहिँ हामीले ट्रेनिङ, उपकरण, रेसा यी सबै विषयलाई समेटेर लाने तथा यस उपकरणहरू सहितको चाहिँ व्यवस्था मिलाउने गरी हामीले चाहिँ यसलाई चाहिँ संयुक्त रूपमा चाहिँ अब बिस्तारै चाहिँ अब कपडा बुन्न लागिरहेको मान्छेहरूबाट पनि हामीले कपडालाई चाहिँ सङ्कलन गर्ने र त्यसलाई चाहिँ बिक्री वितरण, त्यसलाई तयारी पोसाकहरू बनाउने गरी नेपालमा जति पनि ट्रेनिङ लिएकाहरूलाई चाहिँ हामीले कपडामा समेट्ने गरी, कपडा मात्रै नभइकन मेसिनरी सम्बन्धी, उपकरण सम्बन्धी पनि हामीले व्यवस्था गर्ने गरी हामीले चाहिँ यो ह्यान्डलुम नेपाललाई चाहिँ राम्ररी सञ्चालन गर्ने गरी हामी चाहिँ नि 9 जनाको टिमबाट चाहिँ अहिले चाहिँ हामीले सुरु गरेका छौँ।
जुन नेपाली बजारमा अहिले स्वदेशी कपडा भन्दा पनि विदेशी कपडाहरू धेरै प्रयोग भएको देखिन्छ, यो अवस्थामा चाहिँ स्वदेशी कपडाले उत्पादन गर्दा चाहिँ बजारमा कस्तो प्रतिस्पर्धा?
यसले गर्दाखेरि अब यो सबै चाहिँ नि अब नेपालमा भएको जति पनि उद्योगहरूलाई चाहिँ बन्द गरियो, राजनीतिकरण गरियो। राजनीतिकरण गर्दाखेरि सबै चाहिँ नि अब उद्योग धन्दाहरू सबै खेती कृषि गर्ने मान्छेहरूले सबैले गर्न छोडे। त्यसले गर्दाखेरि विदेशी कपडाहरूलाई चाहिँ प्राथमिकता दिन थाल्यो। यसै गरी चाहिँ अब हामीले चाहिँ अब नेपाली उत्पादन, नेपाली अघि भन्नुभयो जस्तै हामीले चाहिँ अघि जस्तै अब एउटा नेपाली कपडा चाहिँ नि सुती कपडा लायो भने चाहिँ न्यानो, आफ्नो स्वास्थ्यलाई फाइदा हुने भएको हुनाले यसलाई चाहिँ बिस्तारै चाहिँ हामीले यसलाई प्रमोट गर्दै लैजाने गरी हामीले चाहिँ थालनी गरेको।
जुन नेपाली कपडा चाहिँ विदेशी कपडाहरूभन्दा अहिले उत्पादन पनि महँगो पर्न गएको छ, जुन अहिले तपाईँहरूले भनिहाल्नुभयो, अहिले यो उत्पादन गर्न र नेपाली कपडा नेपाली उत्पादन बढाएर चाहिँ विदेशमा निर्यात र व्यापार गर्न आय आर्जन गर्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
अब यसरी अब हामीले चाहिँ अघि हामीले कुरा गर्दै गर्दाखेरि हामी जहाँ चाहिँ नि अब धागो उत्पादन हुँदैन। धागोले गर्दाखेरि पहिला हामीसँग विभिन्न कल कारखानाहरू, उद्योग धन्दाहरू थियो, कपडा धागोको कारखानाहरू। त्यो धागो नभएपछि, धागो कारखाना नभइसकेपछि हामीले विदेशको भर पर्नु पर्यो। विदेशी गर्नु पर्दाखेरि हामीले हाम्रो डोरो मार पर्यो। जाँदाखेरि हाम्रो कच्चा पदार्थ उनीहरूले लान्छ, उनीहरूले धागो बनाएर पठाउँछ, हामीलाई नै बेच्छ, हाम्रो माल सस्तोमा लैजान्छ। खासै भन्ने हो भने विदेशी कपडा लाउनुभन्दा हामीले स्वदेशी लगाइदियो भने, हामी आफैले चाहिँ नि आफूले आफ्नो उत्पादन लगाइदियो भने चाहिँ त्यो महँगो चाहिँ नि होइन कि, किन महँगो भने डोरो कर लाग्ने भएर हामीले धागो कच्चा पदार्थ उनीहरूलाई दिन्छौँ, उनीहरूले मेसिन प्रयोग गर्छ र हामीलाई ल्याइदिन्छ। त्यसले गर्दाखेरि अब विदेशीमा डोरो जाँदा पनि कर, आउँदा पनि कर लाग्ने भयो, डोरो भाडा लाग्ने भयो हुनाले हामीले एक ठाउँमा पुग्नलाई चाहिँ एकोहोरो पुग्थ्यो भने डोरो लाग्ने। अब त्यो उपकरणहरू हामीले उपलब्ध गराएर यहीँ अब जहाँ अघि सरहरूले भन्नुभएको छ, यहीँ चाहिँ हामी कहाँ चाहिँ नि उत्पादन अब उपकरणहरू पनि बनाउने भन्ने योजना भइरहेछ। त्यो भइदियो भने अझ राम्रो हुने थियो।
जुन अहिले यो नेपाली कपडा उत्पादनको लागि वृद्धि र विस्तार र आयात गर्नको लागि जुन नेपालमा तीन तहको सरकार रहेको छ, स्थानीय सरकार, प्रदेश र केन्द्रीय सरकार, जुनले चाहिँ अहिले यो हाते बुनाइ कपडाको लागि यसको वृद्धि विकासको लागि चाहिँ के कस्ता कार्यक्रमहरू ल्याएको छ, के छ, के लाग्छ?
यस्तो छ, अब सबैजना समग्रमा अब हामीले यो समूह बनाउँदै गर्दाखेरि हामीसँग राजनीतिक नेतादेखि सबै तहका स्थानीयदेखि सङ्घदेखि प्रदेशसम्मको हामीले चाहिँ नि यहाँ यसमा चाहिँ हामीले समूहगत रूपमा चाहिँ हामीले समेटेका छौँ। त्यस कारणले अब उहाँहरूको कुरो सुन्दाखेरि अब हामीले चाहिँ नि अब संसदमा स्थानीयमा चाहिँ नि हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिँदै अब यसलाई चाहिँ पहिला बन्द भएको रुग्ण उद्योगहरूलाई चाहिँ अब हामी सञ्चालनमा लैजान्छौँ। कृषिलाई पनि प्राथमिकता दिँदै अब कपास खेती भयो, रेशम खेती भयो, यस्तै अब कृषिमा यतै अब कृषि पालन भयो, पशुपालनबाट पनि हामीले चाहिँ भेडा अब खरायो यिनीहरूबाट उत्पादन भएको ऊनबाट पनि हामीले चाहिँ गर्ने भन्ने प्रयासमा छौँ हामी।
जुन अहिले नेपालमा यो बेरोजगारीहरू पनि बढिरहेको छ, यो अवस्थामा चाहिँ हातले बुनाइ गर्ने यो कपडा उद्योगहरू उद्यमीहरूतर्फ आकर्षण गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ? यो हाते कपडा उद्यमीतर्फ लाग्नलाई चाहिँ?
अब यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यसैको निम्ति नै हो हामीले चाहिँ यो संस्था संस्थागत रूपमा जाउँ भनेर। अब यसले के चाहिँ हामीले चाहिँ अब यहाँ हाते कपडा उत्पादन गर्ने समूहमा के छ भनौँ समय त मैले ट्रेनिङको यो 40 वर्षको ट्रेनिङको दौरानमा चाहिँ के भइदियो भने धागो उत्पादन गर्न खोज्यो, धागो पाइँदैन, धागो ल्यायो कपडा स्टक बस्छ, कपडा किनिदिने मान्छे छैन। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हाम्रो ह्यान्डलुम नेपालले चाहिँ अब कपडा किनिदिने, उसलाई धागो दिने, अनि त्यसरी चाहिँ अब हामीले यसलाई चाहिँ विकास गर्दै जाने। अनि यसको उद्देश्य चाहिँ हामीले चाहिँ अब हिजो हामीले बाहिरबाट उपहार लिएर आउँछौँ भने अब यहाँ आउने विदेशी स्वदेशी पर्यटकहरू अथवा चाहिँ हामी बाहिर जाने मान्छेहरूलाई चाहिँ उपहारको स्वरूप चाहिँ हामीले बनाएका सामानहरू कसैलाई सल, कसैलाई खाडा, कसैलाई पर्स त्यसरी चाहिँ दिएर हामीले व्यापारको रूपमा पनि लिएका छौँ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो संस्थामा सहभागी भइदिएर उद्योगलाई चाहिँ अब आफूले चाहिँ जानेको सिपलाई चाहिँ सदुपयोग गरेर प्रमाणपत्र मात्रै नलिएर सिपको सदुपयोग गरिदिनु हुन अनुरोध गर्दछु।